अनि म केही भइहाल्यो भने मेरो बहिनीलाई कसले पढाउँछ भन्ने पीडा दिन्छ। सबैभन्दा धेरै मलाई बहिनीको माया लाग्छ।
आफूले त पढ्न पाएनौ, बहिनीलाई पढाउन मन छ है हिमाल।
म केही नगर्न सकेर पनि म एउटा किडनी बेचेर मेरो बहिनीलाई पढाउँछु बहिनी।
छोरी।
हजुर।
दाइ त रोयो नि।
रोयो।
माया लाग्छ?
यो भिडियो हेरेपछि कसको आँसु झर्दैन होला र? यति सानो उमेरमै सहचालकको काम गरेर आफ्नो घर व्यवहार सम्हालिरहेका रहेछन्, बहिनी पढाइरहेका रहेछन्। बिचरा यो भाइको बुवा पनि बिरामी हुनुहुँदो रहेछ, घरको अवस्था एकदमै कमजोर रहेछ र आफू सहचालकको काम गरेर आफ्नो घर परिवार सबै कुरा यी भाइले हेरिरहेका रहेछ। कति जिम्मेवार बनेका रहेछन् हेर्नु न बिचरा। यो देखेपछि आँसु नझर्ने मान्छे कमै होलान्। यो भिडियोलाई सक्दो सेयर गरेर सबै माझ पुर्याउन सहयोग गरिदिनु होला।